भारतको बहुभाषिक र बहुसांस्कृतिक परिवेशमा नेपाली भाषाले संवैधानिक मान्यता पाएको 35 वर्ष पूरा भएको छ। यो उपलब्धि लामो र ऐतिहासिक भाषा आन्दोलनको परिणाम हो, जसमा भाषा अभियन्ता, साहित्यकार, पत्रकार, विद्यार्थी, राजनीतिक प्रतिनिधि तथा आम नेपाली भाषी भारतीय नागरिकहरूको महत्त्वपूर्ण योगदान थियो। सोही दिनलाई याद गर्दै सिक्किम लगायत भारतको अन्य राज्यहरूमा प्रत्येक वर्ष झैँ यस वर्ष पनि नेपाली भाषा मान्यता दिवस आज भव्यताको साथ पालन गरिएको छ। तर बदलिँदो समयसँगै नेपाली भाषाको प्रयोग गर्ने माध्यम पनि परिवर्तन हुँदैछ। विशेषतः समाचार माध्यमबाट डिजिटल पत्रकारितातर्फको यात्रा, सामाजिक सञ्जालको बढ्दो प्रभाव, अङ्ग्रेजी र हिन्दी भाषाको बढ्दो प्रयोग तथा नयाँ पुस्ताको बदलिँदो भाषिक व्यवहारले नेपाली भाषा सामु नयाँ प्रश्नहरू उभाइरहेको छ। नेपाली भाषाले मान्यता पाएको 35 वर्षपछि भारतमा आज नेपाली भाषाको अवस्था कस्तो छ? बारम्बार नेपाली भाषालाई बचाउनुपर्छ भन्ने विषयमा चर्चाहरू हामीले सुन्दै आएका छौँ, तर के भाषालाई संरक्षणको आवश्यकता छ त? नेपाली भाषाको प्रयोग, संरक्षण र भविष्यबारे सिक्किमका मानिसहरू कति सचेत छन् त? यी नै प्रश्नहरूको जवाफ खोज्ने क्रममा हामीले सिक्किमका चार पत्रकारहरूसँग कुराकानी गरेर एउटा ठूलो कथाको सानो झलक तपाईंहरूमाझ साझा गरिरहेका छौँ। वरिष्ठ पत्रकार किशोर मोक्तान भाषा आन्दोलन कालको साक्षी हुन् भने उनी हाल दैनिक मिरमिरेका सम्पादक पनि हुन्। वरिष्ठ पत्रकार भीम रावत पत्रकारसँगै एक प्रख्यात साहित्यकार पनि हुन् भने उनले सिक्किम अकादमी गान्तोकसँगको समन्वयमा नेपाली भाषा साहित्यलाई लिएर धेरै कार्यहरू गर्दै आएका छन् भने उनी हाल नेपाली साहित्य परिषद सिक्किमका महासचिव पनि हुन्। यसैगरी वरिष्ठ पत्रकार प्रवीण खालिङ साहित्यकार तथा चिया कविता सिक्किमका संयोजक हुन् भने हाल जर्नलिस्ट युनियन अफ सिक्किमका अध्यक्षका रूपमा उनले सेवा पुर्याइरहेका छन्। युवा पत्रकार एनबी घिमिरे युवा कवि साथै डिजिटल मिडिया प्लेटफर्म सिक्किम जनखबरका सम्पादक हुन्।
नेपाली भाषा मान्यता दिवस पालन गर्दाखेरि हामीले हो, जति पनि योद्धाहरू थिए, नेपाली भाषा आन्दोलनका योद्धाहरू थिए, उहाँहरूलाई सम्झिनु हाम्रो कर्तव्य हो, नैतिक जिम्मेवारी हो, हामीले गर्नुपर्छ। तर त्यसमा मात्रै समय खेर नफालेर हामीले के गर्नुपर्ने, अब हामीले रेजोल्युसनहरू पनि लिनुपर्छ, पास गर्नुपर्छ त्यो दिन। र त्यो वर्षभरि त्यो काम हामीले कति गऱ्यौँ, त्यो गऱ्यौँ कि गरेनौँ, अर्को वर्ष हामीले नेपाली भाषा मान्यता दिवस मनाउँदा हामीले त्यसको परिणाम पनि देखाउनुपर्छ। अनि त नत्र भने त के भएको छ भने नेपाली भाषा मान्यता दिवस मनायो, सक्यो है, एक वर्ष त फेरि त्यतिकै गयो। तर नेपाली भाषा मान्यता दिवस मनाउँदा आज तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, आज हामी जुन टाइपिङ गर्छौँ, नेपालीमा टाइपिङ गर्छौँ नि, त्यो देवनागरी भएकोले गर्दा हामीले हिन्दी चलाइएको त हो, होइन? हिन्दी चलाइएको नि त, देवनागरी त हाम्रो नेपाली लिपि हो नि त, हिन्दी लिपि हो नि त। देवनागरी त देवनागरी लिपि भएकोले गर्दा हिन्दी लिपि पनि त्यो चलाउँछ, नेपाली पनि चलाउँदा गर्दा हामीलाई सुविधा भएको हो। तर हाम्रो नेपाली भाषाको हाम्रो किबोर्ड खै? खै अहिलेसम्म किबोर्ड त छैन। यो कुरामा पुणेले धेरै काम पनि गर्दै थियो पुनामा, त्यो अहिलेसम्म के भयो हामीलाई थाहा छैन। तर यदि हामीलाई नेपाली भाषाकै किबोर्डहरू आइदियो भने स्पेल चेकरहरू गर्ने एउटा सुविधा हुन्थ्यो, होइन? आज हामी स्पेल चेकिङ गर्नु सक्छौँ? सक्दैनौँ नि। अहिले हामी जे गर्छौँ त्यो त हिन्दीको गरिन्छ। अहिले एआई आएकोले गर्दा अलिकति सुविधा होला, त्यो पनि हामीलाई देखाउने बित्तिकै नेपाल देखाइदिन्छ। नेपाली भाषा भन्ने बित्तिकै एआईले पनि नेपाल देखाउँछ हामीलाई। जबकि हामी नेपाल र नेपालीको त हामीलाई त हामी जातिगत एउटा रूपले हो, भाषा एउटा रूपले हो भने हामी त भौगोलिक रूपले त अलग हौँ। हाम्रो जाति एउटै भए पनि हाम्रो भाषामा पनि केही अन्तर छ नि त, होइन? जस्तै अमेरिकन इङ्ग्लिस र ब्रिटिस इङ्ग्लिस त मिल्दैन, होइन? इङ्ग्लिस त्यो त्यस्तै प्रकारले हाम्रो नेपाली भाषामा पनि पार्थक्य छ। तर एउटा कुरो के तपाईँहरूलाई एउटा कुरो म बताइराखौँ, यो तपाईँहरूले लामो भएछ भने तपाईँहरूले यसमा के गर्नु सक्नुहुन्छ। एउटा कुरो तपाईँहरूले के बताइराखौँ भने हाम्रो नेपाली भाषा मान्यता दिवसको छेउमा आएकोले गर्दा भनेकै तपाईँहरूलाई एउटा सेयर पनि गर्दैछु, तपाईँहरू बडिङ हुनुहुन्छ।
हाम्रो नेपाली भाषाको भारतमा भन्दैछ, भारतमा नेपाली भाषाको चाहिँ हाम्रो अथोरिटी छैन। अथोरिटी भनेको को हो? विश्वविद्यालय हो, युनिभर्सिटी हो, हो कि होइन? लु भन्नुहोस्। एउटा भाषाको युनिभर्सिटी, अब हाम्रो नेपाली भाषालाई यो सही हो, यो गलत हो भन्ने अथोरिटी खै? खै? जबकि नेपाली भाषामा जति पनि जनजिब्रोमा आउँछ, जति पनि त्यो तलबाट आउँछ, त्यो कुरालाई आधिकारिक रूपले हामीले त्यसलाई लिनै सक्दैनौँ नि। हामीलाई त्यो भोलि त्यो युनिभर्सिटीले त्यसलाई आधिकारिक रूपले लियो भने त त्यसलाई त्यो डिक्सनेरीमा आउँथ्यो नि त, होइन? डिक्सनेरीमा आउँथ्यो। त्यसरी हाम्रो भाषाको समृद्ध भएर जान्थ्यो नि, होइन? जस्तै सेन्थरेम भन्ने एकपल्ट धेरै चल्यो नि, सेन्थरेम सेन्थरेम भन्ने चल्यो, होइन? त्यो सेन्थरेमलाई आज मैले लेख्दाखेरि त गलत हुन्छ नि त। तर यदि हाम्रो अथोरिटी हो, हाम्रो युनिभर्सिटी हो, यदि हामीले त्यसलाई लिएको सकेको भए, हाम्रो त्यो डिक्सनेरीमा पसेको भए त्यो आधिकारिक हुन्थ्यो नि। त्यो आधिकारिक भाषा हामी आधिकारिक बनाउने ठाउँ हाम्रो छैन नि, होइन? जस्तै तपाईँहरूले हेर्नुहोस्, सेल्फी भन्ने वर्ड इङ्ग्लिसमा पहिला थियो? थिएन त। 1992देखि अगाडि त सेल्फी भन्ने वर्डै थिएन त। त्यो उनीहरूले इङ्ग्लिसले के गर्यो, त्यसलाई लियो। अक्सफोर्ड डिक्सनेरीमा हेर्नुहोस्, आज सेल्फी भन्ने वर्ड छ त्यहाँ। अक्सफोर्ड युनिभर्सिटीले त्यसलाई लियो, आधिकारिक बनायो। भाषा भन्ने कुरो त आफ्नै मात्रै त हुँदैन नि, धेरैबाट लिएर त भाषा हुन्छ। इङ्ग्लिसको पनि धेरै ल्याटिनबाट आएको छ, ग्रिकबाट आएको छ, थुप्रैबाट आएको छ नि त। त्यस्तै नेपालीको पनि त नेवारीबाट आएको छ, फारसीबाट आएको छ, विभिन्न चिजहरूबाट, हिन्दीबाट आएको छ। तर हामीले यो वर्डहरूलाई, यो शब्दहरूलाई हामीले आफ्नो आधिकारिक किन बनाउन सकेनौँ? किन अझै पनि हामी चुकिरहेका छौँ? किन हाम्रो युनिभर्सिटी हुन सक्दैन यो बारेमा? किन युनिभर्सिटी सिक्किमकै हुनुपर्छ भन्ने पनि छैन। के अरे, हाम्रो नर्थ बेङ्गल युनिभर्सिटीले पनि गर्न सक्छ, हाम्रो शिलङको युनिभर्सिटीले पनि गर्न सक्छ, होइन? एउटा कुनै युनिभर्सिटी त हाम्रो होस् न, हाम्रो भाषालाई आधिकारिक मान्ने, होइन? आधिकारिक मानोस्, होइन? त्यसो गर्दा के हुन्छ, तपाईँहरूलाई एउटा कुरा थाहा छ नि, यो के अरे टिका लाउने, बिन्दी लाउने, होइन? बिन्दी लाउने, त्यो क्या त बिन्दी लाउँछ नि त्यो, जस्तै अब त्यो बिन्दी लाउने यता अब नेपालले लाउँदैन, बन्द गर्यो। हामीले पनि लाउनु बन्द गर्दाखेरि सिक्किम हाइकोर्टमा एकजनाले पिआइएल पनि गर्यो, हो कि होइन? लु भन्नुहोस्। हिजो अस्ति कुरा हो, सिक्किम हाइकोर्टले अर्डर दियो कि नेपाली भाषामा त्यो बिन्दी लगाउनु है, बिन्दी बिना जस्तै अडा अड्डा लेख्दा नि त सडक, होइन, टाढा टाढा लेख्दा त ढ मात्रै लेख्दा त बिन्दी लेखेन भने त टाढा मात्रै भयो, त्यो अलिकति प्रोनाउन्स साउन्ड अलग्गै आयो। अब यो कुराहरू तर नेपालले त छोड्यो नि त, छोड्यो। त्यो बिन्दी त किबोर्डमा पनि छैन, पाउँदैन। अनि हाम्रै हाउसमा पनि, हाम्रै सिक्किमको कतिवटा प्रकाशन हाउसमा पनि कतिजनाले चलाउनु छोड्यो, म नाम भन्दिनँ यहाँ, छोडेको छ है। तर म चाहिँ चलाउँछु। दुई चार एउटा हाउसले त पहिले छोडेको, त्यो नाम भन्दिनँ म। र उहाँको त्यो लजिक पनि ठिकै पनि हो, म त्यसमा कन्ट्राडिक्ट पनि गर्दिनँ। तर त्यसमा पनि दुई मत छ नि त, दुई मत छ। अब नेपालले त बिन्दी लाउँदैन, छोडेको छ, हेर्नुहोस् कुनै पनि। उनीहरूले त तलबेसा चलाउनु छोड्यो, नेपालले चलाउँदैन तलबेसा, दन्तेसा मात्रै चलाउँछ उनीहरूले। हेर्नुहोस् त, तलबेसा भन्ने कुरो त एसएचबाट आउने कुरा हो नि त, इङ्ग्लिसमा एसएच भन्दा तलबेसा हुन्छ नि त। तर उनीहरूले त सुरु स मात्रै गर्नु थाल्यो त। त्यस्तो धेरैवटा शब्दहरू छ जो चाहिँ आज एकपल्ट त्यसमा पनि एउटा यो भएको के अरे यो विवाद भएको कि हामीले मिसिङ क्या, इङ्ग्लिसमा मिसिङ भन्छ नि, त्यसलाई चाहिँ के चलाउनु पर्ने हो, नेपालीमा के चलाउनु पर्ने हो? हाम्रो भाषा कुन हो? लापत्ता होइन, हिन्दी हो। लापत्ता त उर्दूले भन्छ, बेपत्ता बेपत्ता पनि होइन। उसमा के गर्ने त हामी? हरायो होइन। यसमा पनि एउटा विवाद भएको, यही शब्दलाई मिसिङलाई पनि के लेख्नु पर्ने हो, हो त्यो पनि आज एउटा चलिरहेको छ। आज हाम्रै नेपाली यहाँ हाम्रो अहिले रिपोर्टिङहरूमा हामी देख्छौँ, जाइजा लिनु गए भन्छ, जाइजा जाइजा भन्ने तपाईँहरूले पनि पढ्नु भएको, उहाँले आएर जाइजा लिनुभयो। जाइजा भन्ने वर्ड यहीँ हिन्दीको हो, हामीले हिन्दीको वर्ड हामी चलाउँदैछौँ है, ठिकै छ, चलाए सबैले चलायो भने राम्रो, राम्रो नि, सबैले चलाउनु पऱ्यो नि। तर जतिले चलाउँदैन, जाइजा फेरि अवलोकन चलाइदिन्छ। मैले भन्नुको अर्थ भने चाहिँ एकरूपता आओस् न। त्यो एकरूपता नआउँदा चाहिँ के हुन्छ, स्टुडेन्ट कन्फ्युज हुन्छ नि त। जसले चाहिँ नेपाली भाषामा उसले म पढ्छु भनेर आउँदैछ, उसलाई चाहिँ हामीले भ्रमित बनाउँदैछौँ नि त। उसलाई भ्रमित बनाउने हामीलाई अधिकार छ र? उनीहरूलाई सही गोरेटो हामीले दिनु पऱ्यो नि, होइन? त्यसले गर्दा यो आधिकारिक हुनुपर्छ भन्ने चाहिँ मेरो पर्सनल ओपिनियन हो, मेरो आफ्नो विचार हो यो। र यस्ता कुराहरू सिक्किम त एउटा फुल फ्लेजेड स्टेट हो। यहाँ आफ्नै नेपाली भाषा साहित्य परिषद जसलाई अब सरकारले पनि सहायता गर्छ, एकाडेमी त अब सरकारकै हो है। अब त्यो धेरैवटा ठाउँहरू छ। मैले यो कुराहरू राखेको पनि हो। मैले सिक्किम एकाडेमीको त्यति बेला चेयरम्यान हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो, सानु लामा हुनुहुन्थ्यो, जो भित्र जानुभयो, उहाँलाई त मैले यो कुरा राखेको पनि हो। हो, यो कुराहरू गर्नुहोस् हौ सर भनेर मैले कुरा पनि राखेँ। अनि मैले यहाँसम्म पनि कुरा राखेँ। तपाईँहरूलाई अझै एउटा सेयर गर्न चाहन्छु म। मैले उहाँलाई एउटा कुरा पनि राखेको थिएँ सानु लामाज्यूलाई, त्यति बेला टिबेट रोडमा अफिस थियो। म आफै गएर मैले कुरा के राखेँ भने, सर एक दुईवटा काम गर्नुहोस् न, तपाईँ अध्यक्ष हुनुहुन्छ भन्दा, भन न किशोर के हो भन्दा नि मैले भने, जोगी, कुसुले है, यो सबै हाम्रो जतिवटा छ नि, यसमा एउटा रिसर्चहरू गराउनुहोस् न हौ है, रिसर्च स्कलरहरू तयारी गर्नुहोस् न, त्यसलाई फन्डिङ गर्नुहोस् न, तपाईँहरूले रिसर्च गर्नुहोस् न, एउटा बुक फर्ममा राखौँ न हामीले। जस्तै एउटा जोगीले सब नेपाली भाषाको विकासको, नेपाली भाषासँग सम्बन्धित, नेपाली भाषा के संस्कृतिसँग त टोलेर आउँछ, संस्कृति छैन भने भाषा कहाँबाट आउँछ र, होइन? संस्कृति त बलियो हुनु पऱ्यो नि त। अब जोगीले फेरि फुक्छ, होइन? अब तपाईँहरूले पनि सुन्नुहुन्छ नि, होइन? एकपल्ट जोगीले फेरि फुक्छ। मलाई त सानैदेखि सुनेको कि मलाई कुनै वर्ष आएन भने मलाई खल्लो लाग्छ, साँच्चै खल्लो लाग्छ मलाई। यो यसपालि किन जोगीले फेरि फुकेन भनेर मलाई त टेन्सन हुन्छ। मैले त अस्ति भर्खर कार्तिकमा फुक्दाखेरि त्यो व्यक्तिलाई बोलाएर मैले त उसलाई घरमै चिया खाजा खुवाएर कहाँको हो भाइ भनेर इलामको रहेछ, अर्को वर्ष पनि नभुल्ने आउनु है भनेर रहेछु मैले। मैले इन्भिटेसन दिएको छु उहाँलाई त, अब तपाईँले मेरो घरमा फेरि फुक्नै पर्छ, किन हाम्रो संस्कृति हो नि त, यो संस्कृति त हाम्रो जोडिएको कुरा हो नि त। अब कुसुलेलाई हिर्काउनै हुँदैन भन्छ, ए छुनु हुँदैन भन्छ उसले, किन किन त क्वेसन छ नि त, किन? मैले एकाडेमीलाई भनेको पनि यो कुराहरू रिसर्चहरू गराउनुहोस्, स्कलरहरू तयारी गराउनुहोस्, फन्डिङ गराउनुहोस् स्कलरहरूलाई भन्दाखेरि त्यति बेला सानु लामाज्यूले भन्नुभएको थियो, भित्र जानुभयो, उहाँलाई हार्दिक श्रद्धाञ्जली। उहाँले भन्नुभएको थियो, किशोर कसले पैसा दिने भन्यो मलाई उहाँले। लो साँच्चै है, उहाँलाई भित्र जानुभएको छ, मैले फाल्टु कुरो, कसले पैसा दिने? अरे फन्ड जुटाउने काम तपाईँको हो, एकाडेमीमा तपाईँ हुनुहुन्छ, फन्ड जुटाउनुहोस् तपाईँ, सेन्ट्रल गभर्मेन्टलाई लेख्नुहोस्, हाम्रो स्कलर तयारी गर्नुपर्छ है। यो सब यसरी हुँदैन। हामीले नेपाली भाषाको मान्यता त पायौँ, तर हामीले विकासको यो रूपहरू हामीले कसरी विकास गर्ने, यसलाई हामीले बुक फर्ममा राख्नुपर्छ। हामीले आफ्नो कमिङ जेनेरेसनमा हामीले बताउनुपर्छ। कमिङ जेनेरेसनमा हामीले बताएनौँ भने उनीहरू अन्यलमा हुन्छ। अहिलेकै कतिलाई थाहा छैन होला है, फेरि किन फुक्छ, कुसुलीलाई किन छुनु हुँदैन, यो सब कुराहरू छ नि त, होइन?
नेपाली भाषा मान्यता दिवसको यस शुभ क्षणमा हामी अहिले कुरा गरिराख्दाखेरि सिक्किमको पत्रकारितामा नेपाली भाषाको समृद्धि बढ्दै गएको मैले चाहिँ अनुभव गरेको छु है। जब सिक्किममा दैनिक समाचार पत्रहरूको विकास भयो, त्यस पछाडि चाहिँ नेपाली भाषाको पनि विकास भएर गएको हामीले अनुभव गरेका छौँ। जब सिक्किमले नेपाली भाषाको मान्यताको आन्दोलनको जुन लगाम थियो, त्यसलाई सिक्किम राज्यले पक्रेर चाहिँ त्यो अगाडि बढाएपछि त्यसले सफलता हासिल गर्यो। र सिक्किममा नेपाली पत्रकारिताको कुरा गर्नुपर्दाखेरि हामी 1957 सम्म पुग्छौँ। त्यहाँदेखि यता कञ्चनजङ्घा समाचार पत्र जो काशीराज प्रधानले सुरु गर्नुभएको थियो, त्यसदेखि यता हामी नेपाली पत्रकारिताको इतिहासलाई हामी पाउँदछौँ। र त्यहाँदेखि नै नेपाली भाषाको विकास हुँदै आएको हामीले अनुभव गरेका छौँ। र सिक्किम भारतको अभिन्न अङ्ग बनेपछि दैनिक आवाज जस्तो पत्रिका प्रकाशित भयो। सिक्किमबाट दैनिक पत्रिकाको रूपमा प्रथम दैनिक, जो भारतकै पहिलो दैनिक पत्रिका थियो। त्यसरी नै हिमाली बेला हुँदै विभिन्न समाचार पत्रहरू प्रकाशित हुँदै आए र सिक्किमेली समाजमा ती समाचार पत्रहरूको भाषा विकासमा, नेपाली भाषाको विकासमा चाहिँ उल्लेखनीय योगदान छ। र जब भाषा मान्यता, नेपाली भाषाले मान्यता प्राप्त गर्यो, त्यसपछि अझ भाषाको विकास भयो। कसरी भयो भन्दाखेरि त्यसको एक दशक बाददेखि चाहिँ सिक्किममा प्रशस्तै नेपाली समाचार पत्रहरू दैनिक रूपमा प्रकाशित हुँदै आए। त्यसो हुँदाखेरि सिक्किमका गाउँ गाउँमा नेपाली समाचार पत्रहरू पुग्न थाले र मानिसले पनि नेपाली भाषाबारे, भाषाको समृद्धि, भाषाका शब्द समूहबारे धेरै ज्ञान हासिल गरे है। त्यसरी नै भाषाको विकास हुँदै गयो। र भाषा मान्यता पछि सबैभन्दा ठुलो उपलब्धि भनेको त हाम्रो सिक्किमले गर्व गर्नुपर्ने भनेको हामीले हाम्रो नेपाली भाषाले संविधानमा मान्यता पाउनु भनेको हामी समग्र नेपाली भाषी संविधानको अङ्ग हुनु हो। र त्यसले गर्दाखेरि सबैभन्दा ठुलो उपलब्धि त त्यही हो। त्यसै कारण इन्द्रबहादुर राईले भन्नुभएको छ, नेपाली भाषाले संविधानमा, संविधानको आठौँ अनुसूचीमा चाहिँ पलाइटी कसेर बसेको छ भनेर भन्नुभएको छ है। त्यो भन्नुको अर्थ चाहिँ हामी समग्र भारतीयहरू जो नेपाली भाषीहरू छौँ, नेपाली जाति छौँ, हामी चाहिँ भाषा मान्यतापछि चाहिँ संविधानको अङ्ग भयौँ। हामी भारतीय नेपाली है, नेपाली भाषीहरू भयौँ, एकदम खाँटी नागरिक भयौँ भनेर उहाँले भन्न खोज्नुभएको छ। र यो नै हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो। र समय समयमा विदेशीको लाञ्छना लाग्ने गरेका कुराहरू आउँछन्, तर भाषा मान्यता पछाडि ती कुराहरू मान्छेमा चेतना बढ्दै गयो। समाचार पत्रहरूले यी कुराहरूलाई जन जनमा पुर्याउँदै गयो कि भाषा मान्यताका उपलब्धिहरू के के हुन् भनेर। र अब अहिले आयो तपाईँले सोध्नुभएको प्रश्नमा चाहिँ अब भाषा, पत्रकारिताको भाषामाथि कतिको विकास भयो भन्ने कुरा हो। र सिक्किममा अहिले घरि जुन नेपाली समाचार पत्र छ, त्यसमा त भाषाको एकदमै राम्रो छ, समृद्धि छ, विकास छ, त्यसले धेरै उन्नति गरेर आएको छ। तर जब डिजिटल पत्रकारिता सुरु भयो, त्यसमा कतिवटा ठाउँमा, सबैमा भन्न सकिँदैन, तर कतिवटा डिजिटल समाचारहरू आज पनि हामी हेर्दाखेरि भाषा एकदमै कमजोर छ। हामीले अरू भाषाहरूको, अङ्ग्रेजी भाषाहरूको सहायता लिनुपर्ने स्थिति भइरहेको र कतिवटा भन्नुपर्ने एउटा एकदम ठिक शब्दहरू, सही शब्दहरू चयन नभएको है, त्यस्तो हामीले देखेका छौँ। तर यो सुधार्दै जाने कुरा हो, किनभने डिजिटल संसार भनेको यो भर्खरै आउँदै गरेको यो मिडियाको संसार भएकोले गर्दाखेरि अहिले त्यसमाथि पनि मानिसहरूले, हामीले देख्दैछौँ कि अब एआईको प्रयोग गरेर पनि भाषालाई कसरी माध्यम बनाउने, सञ्चारको माध्यम बनाउने भनेर त्यो प्रकारको प्रयोग पनि ल्याइरहेका छ। तर पनि एआईको प्रयोग गर्नु गलत होइन, तर एआईको प्रयोग गर्दाखेरि पनि हामीले एकपल्ट चाहिँ जाँच्नुपर्छ, किनभने एआईले सबै कुरा शुद्ध र सबै कुरा सही दिन्छ भन्ने छैन। त्यसमा चाहिँ हामी आज पनि चुकिरहेको अवस्था हामीले देखिरहेका छौँ। र नेपाली भाषाको उपलब्धि हामीले अब हेर्नुहोस्, अहिले समाचार पत्रहरूमा पनि कतिवटा नोटिफिकेसनहरू चाहिँ नेपालीमा आउन थालेछ, त्यो पनि एउटा उपलब्धि हो। भाषाको समृद्धि भनेको एकैचोटि विकास भएर गइहाल्छ भन्ने होइन। विभिन्न, अब सबैभन्दा ठुलो कुरा त सरकारहरू जो जो पनि आउँछन्, उहाँहरूले पनि त्यो त्यतिकै जिम्मेवारी र सङ्घ संस्थाहरूले पनि त्यत्तिकै, भाषाविदहरूले सबैले त्यत्तिकै जिम्मेवारी सम्झेर यसको संवेदनशीलता, यसको महत्त्वलाई बुझेर त्यसलाई प्रयोगमा ल्यायो भने अवश्य पनि अझै समृद्ध बनेर जानेछ। र सिक्किममा चाहिँ वर्तमान सिक्किम सरकारले पनि यो नेपाली भाषा 1977 मा अफिसियल ल्याङ्ग्वेज एक्ट सुरु भइसकेको भए तापनि आजभन्दा 2 वर्ष अगाडिसम्म चाहिँ नेपाली भाषामा चाहिँ कुनै नोटिफिकेसन इस्यु हुँदैन थियो। हाम्रोमा नोटिफिकेसन इस्यु हुने कानुन त थियो, तर प्रयोगमा ल्याइएको थिएन। तर सरकारले अहिले प्रयोगमा ल्याएर केही नोटिफिकेसनहरू हामी नेपालीमा देख्छौँ। तर जनतामा पुग्नुपर्ने जति नोटिफिकेसनहरू छ, जम्मै नोटिफिकेसनहरू चाहिँ अझै पनि नेपालीमै पनि आइदियो भने हामीलाई गर्व लाग्छ, हामीलाई राम्रो लाग्छ। किनभने त्यो भाषा समृद्धिको विकासमा यो एउटा जुन नोटिफिकेसन पनि नेपालीमा निकाल्ने काम भयो, त्यो चाहिँ एकदम एउटा कोसेढुङ्गा है, एउटा माइलस्टोन साबित भएको छ। यसरी हामीले भाषा चाहिँ के के भयो, उपलब्धि हाम्रो के के भयो भन्दाखेरि हाम्रो अब हामीले त्यसलाई प्रयोगमा कतिको ल्याउँदैछौँ भन्ने कुराहरू विचारणीय हुन्छ। विशेष गरी लोकसेवा आयोगको जति पनि इक्जाम्सहरू छ है, परीक्षाहरू छ, ती परीक्षाहरू हामी नेपाली भाषामा दिन सक्छौँ। तर आज त्यसलाई नेपाली भाषामै पढेर नेपाली भाषामै हामीले राष्ट्रिय स्तरको परीक्षाहरू पनि हामी दिनु सक्ने हाम्रोमा एउटा त्यो प्रावधान चाहिँ संविधानले, भाषा मान्यताले दिएको छ। ती कुराहरूलाई हामीले विचार गरेर त्यसरी त्यसलाई चाहिँ त्यसको प्रयोग, त्यसलाई प्रयोगमा ल्याउन सक्छौँ। अब हाम्रोमा अनभिज्ञता छ, हाम्रै ठुलाठाला है, शिक्षितहरूमा पनि अनभिज्ञता चाहिँ के छ भने नेपाली भाषा पढ्दा है त्यसको फाइदा के के छन्, त्यसको महत्त्व कति छ, त्यसबाट हामी कति विकास गर्न सक्छौँ, हाम्रो भविष्य छ कि छैन नेपाली भाषामा भन्ने कुरामा चाहिँ जबसम्म हामीमा अनभिज्ञता छ, तबसम्म त हामी नेपाली भाषाको समृद्धिको सपना देख्दैनौँ, सपना साकार पार्न सक्दैनौँ। त्यो हामीले बुझ्यौँ भने त्यसलाई गहनतासित भाषा मान्यता, संविधानमा भाषा मान्यता पाएपछिका अवसरहरू के के छन्, ती कुराहरूलाई हामीले राम्रोसँग बुझ्यौँ भने है, अवश्य पनि अझ यसको प्रगति भएर जान्छ। र पत्रकारिताको क्षेत्रमा मैले फेरि पछाडि कुरा गरेर आउनुपर्दा चाहिँ पत्रकारिताको क्षेत्र पनि बिस्तारो बिस्तारो विकसित हुँदै गएको छ। अब डिजिटल संसारमा आएपछि जो पनि पत्रकारिता क्षेत्रमा तपाईँहरू लाग्नुभएको छ, कमसे कम नेपाली भाषाको प्रयोगलाई चाहिँ सही ढङ्गमा प्रयोग गरिदिनुहोस्। किनकि आम जनताले चाहिँ समाचार पत्रबाटै शिक्षा पनि लिन्छन्। एउटा शिक्षा दिने माध्यम पनि हो समाचार पत्र है, सञ्चार माध्यम है, जति पनि मिडियाहरू छन् है, यो डिजिटल मिडिया पनि एउटा जनतालाई सूचना दिने मात्रै होइन, त्यो सँगसँगै ज्ञान बाँड्ने, शिक्षा दिने भएकोले भाषाप्रति तपाईँ हामी संवेदनशील भएर एउटा कसरी एउटा शिक्षकको भूमिका है, एउटा सूचनाको संवाहकको भूमिका मात्रै निर्वाह नगरेर शिक्षकको एउटा भूमिका पनि निर्वाह गरेर हाम्रा मिडियाकर्मी मित्रहरूले यो नेपाली भाषाप्रति संवेदनशील चाहिँ हुनु आवश्यक छ। यसले चाहिँ यसो गरिए मात्र हाम्रा जनजनमा जो हाम्रो भाषा पुग्छ, उहाँहरूले पनि त्यो भाषा सिक्न सक्नेछन्। भोलि तपाईँले प्रयोग गरेका सही शब्दहरू, नेपालीका यस्ता मिठा मिठा शब्दहरू, यति समृद्ध भाषा छ, त्यो तपाईँले जनजनमा पुर्याउनु भयो भने चाहिँ यो सूचना दिने जुन तपाईँको माध्यम छ, त्यो माध्यमबाट चाहिँ नेपाली भाषा त्यसरी पुग्न सक्यो भने चाहिँ जनताले पनि है, तपाईँका रिडरहरूले, तपाईँका दर्शकहरूले पनि तपाईँहरूबाट धेरै ज्ञान पाउन सक्नेछन् भन्ने मलाई लागेको छ।
भनाइ छ नै, भाषा हो सभ्यता सारा, उदय देश उदय उन्नति, यसैमा बाँच्दछ पछि सम्मति भन्ने जुन बालकृष्ण समको भनाइ छ, त्यसरी नै भाषाले नै हाम्रो सम्पूर्ण उदय, हाम्रो सम्पूर्ण विकास, चिनारी र अस्तित्वलाई बोक्ने भएकोले गर्दाखेरि अब 2026 सालमा आइपुग्दाखेरि भाषाको अवस्था कस्तो छ भन्ने कुरालाई चाहिँ हेर्दाखेरि अहिले भाषा त्यति मरिहालेको र भाषा कामै नलाग्ने भन्ने टाइपको चाहिँ छैन। किनभने पटक पटक भाषालाई लिएर चाहिँ भाषामाथि भइरहेको अतिक्रमणलाई लिएर आन्दोलनमा उत्रिनुले नै हामीले भाषालाई कतिको माया गर्छौँ भन्ने एउटा प्रमाण पनि हो। जस्तै छिमेकी राज्य पश्चिम बङ्गाल सरकारले बङ्गाली भाषा थोप्दाखेरि 2017मा 105 दिनसम्म पनि सङ्घर्षको आन्दोलन भएको थियो, बन्द डाकेर, र धेरैजना 13-14 जनाले भाषाको मायामा आफ्नो प्राणको आहुति दिएको कथा छ। र यसै गरी 1992 सालसम्म लगभग 42 वर्षको भाषा आन्दोलनमा जुन प्रकारको सङ्घर्ष भारतमा नेपाली भाषी समुदायले दिए, योगदान दिए र अन्य जातिले पनि त्यसरी नै उनीहरूलाई यो भाषाले चाहिँ मान्यता पाउनुपर्छ भन्ने लागेपछि सहयोग पुर्याए। त्यसरी नै अहिले उहाँहरू सबैलाई सम्झनामा राख्दै, उहाँहरूलाई सम्मानमा राख्दै अहिले भने हामीसित लगभग 3-4 वटा नेपाली पेपर सिक्किम जस्तो सानो राज्यबाट प्रकाशित छ नेपाली पेपर, र धेरै लगभग 50 वटा भन्दा धेरै साप्ताहिक पत्रिका पनि छ। र मोटामोटी जति पनि अहिले डिजिटल प्लेटफर्महरूमा चाहिँ समाचार अर्थात् यो मलाई नै हेरिराख्नु भएको प्लेटफर्मबाट पनि नेपाली र अङ्ग्रेजी भाषा बराबरी नै प्रयोगमा आइराख्नु त्यो चाहिँ एउटा सकारात्मक कुरा हो। र भाषा चाहिँ यो जाति बाँचुन्जेलसम्म मर्दैन भन्ने मलाई लाग्छ। तर अवस्था चाहिँ के चाहिँ अलिकति गम्भीर देखिँदैछ भन्दाखेरि एलिट र अलिकति राम्रो स्तरमा जान चाहने विद्यार्थीहरूले चाहिँ भने नेपाली भाषा सिक्नु नपाउने स्थिति चाहिँ एउटा गम्भीर विषय छ। यो मैले पटक पटक उठाइसकेको छु। धेरै प्लेटफर्म र एक धेरै सम्माननीय व्यक्तिहरूको अगाडि पनि मैले यो प्लेटफर्मलाई प्रयोग गर्दै मैले उठाइरहेको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रा युवा पिँढीले चाहिँ राम्रोसँगले नेपाली भाषामै उच्च शिक्षा ग्रहण गर्नको निम्ति जान भने कतिपय पब्लिक स्कुलहरूमा नेपाली भाषा चाहिँ पठन पाठन 11 र 12 मा अर्थात् 11औँ र 12औँ श्रेणीमा बन्द हुनु चाहिँ सबैभन्दा विडम्बना र सबैभन्दा ठुलो समस्याको रूपमा म हेर्दछु। किन भन्दाखेरि कुनै पनि राज्यको या कुनै पनि ठाउँको कानुनले भन्छ कि त्यो त्यहाँ भएको त्यो परिसीमाभित्र त्यो अधीन त्यो राज्यको प्रशासनिक अधीनभित्र रहेको सबै कुरामा चाहिँ प्रशासनिक कुराहरू लागू हुन्छ भन्ने छ। भनेपछि सिक्किममा पनि सञ्चालित भइरहेको पब्लिक स्कुलहरूमा केही स्कुलहरूले त पठन पाठन गराइरहेको छ नेपाली, तर 11औँ र 12औँ श्रेणीमा पठन पाठन नहुनु सबैभन्दा गम्भीर विषय हो। र यो किनभने उहाँलाई हामीले अनुदान राशि पनि सरकारबाट पनि दिइरहेको हुन्छ, डिपार्टमेन्टबाट पनि दिइरहेको हुन्छ, ग्रान्ट इन एड पाइरहेको हुन्छ भने स्थानीय प्रशासनको कानुन पनि लागू हुनुपर्थ्यो होला। तर अब यो नयाँ जुन NEP छ, जुन चाहिँ नयाँ एजुकेसन पोलिसी जुन भारत सरकारले एडप्ट गर्नुभएको छ, त्यसमार्फत त केही भाषाहरू त्यसमा आउनु सक्छ भन्नेमा नेपाली भाषा पनि अनिवार्य रूपमा आउनुपर्छ कि जस्तो लाग्छ। किन भन्दाखेरि सिक्किममा अङ्ग्रेजी, हिन्दी र नेपाली भाषा बोलिँदाखेरि पनि तर सबैभन्दा धेरै बोलिने भाषा भनेको नेपाली भाषा हो र हाम्रो लिङ्गुवा फ्रान्का नै नेपाली हो। भलै मैले अङ्ग्रेजीमा कुनै पनि विषयमा मैले सम्भाषण दिँदाखेरि मेरो माइन्डमा भने नेपालीमै सोचेको हुन्छु मैले। र यस्तो स्थिति आइहालेको छैन कि हामीले सपना चाहिँ अङ्ग्रेजीमा देखाउँ या अन्य हिन्दी भाषामा देखाउँ। र सायदै मलाई लाग्छ सिक्किमको हरेक व्यक्तिले चाहिँ अहिले पनि सपना चाहिँ नेपाली भाषामै देख्नुहुन्छ र जब पीडा हुन्छ, जब रुनुहुन्छ, जब दुख्छ, त्यति बेला नेपालीमै रुनुहुन्छ, नेपालीमै दुख्छ तपाईँलाई। र त्यो चाहिँ सबैभन्दा हाम्रो प्लस पोइन्ट र एउटा हेर्दा चाहिँ इमोसनल टाइपको पनि लाग्छ। तर मलाई लाग्छ नेपाली भाषा यति चाँडै मरिहाल्ने र सकिहाल्ने स्थितिमा भने सिक्किममा छैन। तर यसलाई अझै विकसित रूपमा पनि हामीले र म्याक्सिमम् प्रयोगमा चाहिँ कसरी ल्याउने भन्ने विषयमा चाहिँ खिप्ती गर्नुपर्छ होला। प्रशासनिक तौरमा, सरकारी तौरबाट पनि यसलाई प्रोत्साहन गर्नुपर्ने र जसले नेपाली भाषामा लेख्छन्, पढ्छन् र पठन पाठन गर्छन् उहाँहरूले पनि र नेपालीमा साह्रै कमजोर छ मेरो छोरी छोरा भन्ने विषयमा चाहिँ हामीले पनि चिन्तित हुनुपर्छ। आफ्नो मातृभाषामा चाहिँ आफ्नै छोराछोरीले चाहिँ आमाले सिकाएको भाषा, बाउले देख्ने सपना देख्ने भाषामा चाहिँ छोराछोरी कमजोर हुनु भनेको चाहिँ साह्रै राम्रो लक्षण चाहिँ होइन।
किनभने जुनै पनि भाषामा चाहिँ आफ्नो मातृभाषामा जति इमेजिनेसन गर्न सक्छौँ, हामीले परिकल्पना गर्न सक्छौँ, त्यो अन्य भाषाबाट चाहिँ सम्भव छैन, थोरै हुन्छ। त्यसले गर्दा किनभने त्यो चाहिँ हामीले रगतसित जोडिएको भाषा भएकोले गर्दाखेरि त्यसले गर्दा नेपाली भाषाको स्थिति त्यस्तो छ। तर एउटा कुरो चाहिँ नयाँ पक्ष चाहिँ के आइरहेको छ भने अहिले प्रशस्त मात्रामा नेपाली भाषाको पुस्तकहरू पढ्दैछन् युवाहरूले। र अहिले यो आज यो टेलिकास्ट हुनुभन्दा पछि या अघि नै हुनसक्छ, नेपाली भाषा दिवसकै शुभ उपलक्ष्यमा सिक्किम एकाडेमीले चाहिँ पाठक 2026 भनेर एउटा कार्यक्रम राखेको छ। त्यसमा चाहिँ यङ्स्टरहरू धेरै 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 आउनुभएको छ, जसले चाहिँ एकदमै टफ किताबहरू, कडा किताबहरू पनि पढेर आफ्नो रिभ्यू दिनुभएको छ। भनेपछि भाषालाई माया गर्ने र भाषाको साहित्य पढ्ने अझै छन्। र अहिले पनि यहाँनिर तिन चारवटा नेपाली दैनिक समाचार पत्र निक्लिनु भनेको चाहिँ सानो ठाउँमा हामी 6-7 लाख पपुलेसन भएको ठाउँमा पत्रिका, दैनिक पत्रिका निक्लिनु भनेको चाहिँ फेरि त्यो पनि नेपाली भाषाको विकासको क्रममा 1992देखि यता आएको उपलब्धि नै हो। किनभने त्यतिखेर चाहिँ 1992को ताका चाहिँ सुनचरी भन्ने एउटा पत्रिका मात्रै मुस्किलले निकाल्नु सकिएको थियो, दैनिक पत्रिका। त्यो चाहिँ भाषा मान्यताकै लागि एउटा टेवाको रूपमा पनि निकालिएको थियो भने अहिले चाहिँ सिक्किममा मात्र चारवटा नेपाली भाषाको पत्रिका दैनिक चलिरहेको छ र सिलगढीबाट पनि निक्लिरहेको छ र मुम्बईबाट पनि मलाई थाहा छ दैनिक पत्रिका निक्लिन्छ दुईवटा, अनि पूर्वोत्तर भारतबाट पनि दैनिक नेपाली पत्रिका निक्लिरहेको छ। र यो हेर्दाखेरि भाषा चाहिँ अब विकसित पनि भइहालेको छैन, तर मरिहाल्ने अवस्थामा पनि छैन। तर एउटा एक प्रकारले आफू भाषा चाहिँ बाँचिरहेको छ, तर यसलाई अझै बचाउनको लागि र फेरि हामीलाई समस्याहरू कति पनि धेरै कुराहरू छ भने नेपालको भाषा र यहाँको भाषा र भाषा विज्ञानको कुराहरूले यसरी जुन प्रकारले थोपिँदैछ, त्यो गर्दाखेरि चाहिँ भाषा चाहिँ सरलतातिर जानुपर्नेमा चाहिँ अझै क्लिष्ट हुनतिर जाँदाखेरि चाहिँ समस्या हुन्छ कि जस्तो लाग्छ। र मैले बोल्दै गरेको कुराले पनि अलिकति तपाईँहरूलाई मेरो भाषै पनि क्लिष्ट जस्तो लाग्न सक्छ, तर हाम्रो सजिलो हुनु पऱ्यो भाषा। र अर्को कुरो चाहिँ अब हामीले नेपालकै शब्दकोश बेसी फलो गरिरहेका छौँ, शब्दकोश चलाइरहेका छौँ, होइन? बृहत् नेपाली शब्दकोशले चाहिँ यसो भनेको छ नयाँ भनेर सुरु भइरहेको छ, त्यो आयो, त्यो हेरेर नै हामीले यहाँनिर भाषाको स्ट्रक्चर बनाउने काम गरिरहेका छौँ। तर मलाई यहाँबाट सजेसन पनि दिन चाहन्छु कि भारतको आफ्नै नेपाली शब्दकोश हुनुपर्छ, जसमा चाहिँ भारतमा बोल्ने भाषा, जुन कुरो चाहिँ नेपालसित पटक्कै मिल्दैन। नेपालले भुजा खान्छ, हामी भात खान्छौँ, त्यो कुराहरू धेरै आकाश पातालको अन्तर छ। हामी चाबी लगाउँछौँ, उहाँहरूले साँचो लगाउँछ र त्यो धेरै कुराहरू छ। त्यस्तो त्यो सबै समस्याहरूलाई लिएर चाहिँ हाम्रो भारतमा बोलिने नेपाली भाषाको पनि आफ्नै मानक शब्दकोश हुनुपर्छ भन्ने लागेको छ र योहरू चाहिँ काम गर्नुपर्ने हो। र अर्को कुरो चाहिँ 92 सालदेखि यता चाहिँ जे जति भयो, हामीले आनन्द सिंह थापाको 1956देखि 1992को दिलकुमारी भण्डारीसम्मको कुराहरू त सबैलाई थाहा छ। भानुभक्तले रामायण अनुवाद गरेको भनेको जस्तै उहाँहरूले नै काम गर्नुभएको कुरालाई सम्मान ससम्मान विद्यार्थीहरूले चाहिँ टेक्स्ट बुकमा पढ्नु पायो भने चाहिँ राम्रो हुन्छ। र प्रत्येक भाषा दिवसमा चाहिँ 1956 सालमा चाहिँ राजेन्द्र प्रसादलाई डकुमेन्ट या अपिल चढाएकोदेखि लिएर चाहिँ 1992को 20 अगस्त सम्ममा दिलकुमारी भण्डारीले सदनमा आँसु चुहाएको कुरालाई मात्रै घरिघरि बखान गर्नुभन्दा उहाँहरूको सम्पूर्णहरूको योगदान कसैलाई नछुटाइकन योगदानमाथि चाहिँ भाषा आन्दोलनको एउटा च्याप्टर नै हामीले पाठ्यपुस्तकमा समेटेर त्यहाँदेखि उता गर्नुपर्ने काम चाहिँ हामीले भाषाले मान्यता पायो तर माया पाएको छैन। त्यसले गर्दा अब उसो चाहिँ हामीले भाषालाई माया गरेर भाषा चाहिँ कसरी विकसित हुन्छ र हाम्रो भाषामा लेखिएको साहित्य र हाम्रो भाषामा भएको कुराहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कसरी पुर्याउने भन्ने त्यो दिशामा चाहिँ हामीले खिप्ती गर्नुपर्छ जस्तो लाग्यो। त्यो दिशामा चाहिँ हामीले प्रयास गर्नुपर्छ भन्ने लागेको छ। र सबै कुराहरू यस्तो हुँदाहुँदै पनि तपाईँ हामीले नै हो गर्ने भनेको र तपाईँ हाम्रै भाषा हो र तपाईँ हामीले नै बचाइदिउँ र बोलिदिउँ भने हुन्छ।
मलाई चाहिँ के लाग्छ भने मेरो अब्जर्भेसनमा चाहिँ भाषा भन्ने चाहिँ संरक्षण भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ त्यसको प्रयोग हो। अनि प्रयोग भएपछि आफै संरक्षण भइहाल्छ भाषा, होइन? अनि हाम्रो चाहिँ के छ अब नेपाली भाषालाई लिएर भन्दाखेरि हामी बढी भावुक भएर जहिले पनि भाषा संरक्षण, भाषा संरक्षण भन्ने कुरा मात्रै गर्छौँ। त्यसमा चाहिँ बेसी हाम्रो व्यावहारिकता भन्दा पनि बेसी हामीले चाहिँ त्यो भावुकता देखाइरहेको हुन्छ त्यति बेला चाहिँ।
तर भावुकताले मात्रै, त्यो इमोसनल भएर, इमोसनल कुरा गरेर मात्रै भाषा चाहिँ कहिले पनि बाँच्दैन। भाषालाई बाँच्नुको लागि चाहिँ त्यसलाई प्र्याक्टिकली युज गर्नुपर्छ। र त्यसको लागि सबैभन्दा ठुलो कुरा भनेको चाहिँ म जहिले पनि त्यही बार बार त्यही कुरालाई स्ट्रेस गर्छु कि इकोनोमीसँग जोडिएन भने एक न एक दिन गएर भाषा, जुनै पनि भाषा मर्छै मर्छ। संसारमा हामीले जति पनि भाषाहरू अहिलेसम्म मरेको देखेको छौँ, त्यो विलुप्त भएर गएको भाषाहरू चाहिँ त्यो इकोनोमीसँग जोडिनु नसकेको कारणले गर्दा हो। र हाम्रो नेपाली भाषालाई पनि हामीले धेरथोर सानो सानो क्षेत्रहरूमा त जोडिएको छ, तर यद्यपि बृहत रूपमा हेऱ्यो भने चाहिँ इकोनोमीसँग चाहिँ भाषा हाम्रो अहिले पनि राम्रोसँग जोडिएको छैन। उदाहरणको लागि अहिले हामी अब डिजिटल संसारमा छौँ र डिजिटल इकोनोमी भन्ने एउटा इकोनोमीको क्षेत्र नै बनिएको छ र डिजिटल इकोनोमीमा पनि नेपाली भाषा त्यति मजाले चाहिँ जोडिएको छैन। नेपालको तुलना गर्नु भने केही हदसम्म उहाँहरूले त्यो गरेको छ, तर हाम्रो भर्खरै त्यो बिस्तारै बढ्दै गरेको अवस्था छ। र त्यो डिजिटल इकोनोमीको कुरा भयो, सँगसँगै हाम्रो सार्वजनिक स्थलहरूमा हामीले नेपाली भाषाको प्रयोग खालि बोलीमा मात्रै गरिरहेको, तर लिखित रूपमा हामीले नगरेको पनि पाउँछौँ, होइन। उदाहरणको लागि हामीले एउटा आफ्नै दोकान खोल्यौँ भने त्यो दोकानमा एउटा साइनबोर्ड धरी पनि हामीले आफ्नो भाषामा लेख्न सक्दैनौँ। अब कतिजनाले भन्ने गर्छ कि त्यो बुझ्दैन सबैले भन्ने गर्छ, तर त्यो सँगसँगै हामीले अङ्ग्रेजी र नेपाली दुइटै प्रयोग गर्दा त हुन्छ नि त। र हामीले त्यो हेऱ्यौँ भने एकदमै, उदाहरणको लागि रानीपुलदेखि गान्तोकसम्म आउनु पऱ्यो भने हामीले दुईवटा या तिनवटा नेपाली भाषामा लेखेको दोकानको साइनबोर्ड बाहेक अरू देख्दैनौँ। र यस्तो कुराहरू, तमाम कुराहरू छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले नेपाली भाषालाई चाहिँ टेक्नोलोजिकली ड्रिभन त्यो जुन ठाउँहरू छ, त्यसमा चाहिँ अबको संसार अब जस्तो प्रकारले टेक्नोलोजीसँग एकदमै विकसित भएर गइरहेको छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ एआईको क्षेत्रमा भयो, डिजिटल के अरे क्षेत्रमा भयो, यो क्षेत्रहरूमा पनि हामीले भाषालाई चाहिँ लानुपर्छ होला। र ओभरअल भन्नुपर्दाखेरि चाहिँ नेपाली भाषा चाहिँ मलाई लाग्छ कि अहिलेको अवस्थामा हेऱ्यो भने संसारमा त्यो विलुप्तितिर गइरहेको भाषा चाहिँ होइन। हामी जस्तो प्रकारले त्यो अब डर, भविष्यप्रतिको डर देखाइरहेको छौँ, त्यति साह्रो डराउनु पर्ने अवस्था पनि छैन। किनभने अब नेपालसँग त नेपाली भाषा छँदैछ, उहाँहरूको त आफ्नो एउटा नेसनल उयसको ल्याङ्ग्वेजै भइहाल्यो। र हामीसँग पनि नेपाली भाषा प्रयोग गर्ने नयाँ पुस्ताले पनि गरिरहेको छ, प्रयोग गरि नै रहेको छ। त्यसलाई त्यति साह्रो नकारात्मक रूपमा हेर्नुपर्ने अवस्था चाहिँ छैन। तर यसलाई सँगसँगै यो प्रविधिको विकास सँगसँगै यसलाई पनि हामीले जोडेर लगेनौँ भने चाहिँ भविष्यमा चाहिँ अलिकति सङ्कट आउन सक्छ भाषालाई लिएर। र ओभरअल हामीले इकोनोमीसँग नै यसलाई जोड्दै लानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। सर्वप्रथम त यसको जिम्मेवारी अब सरकार प्रशासनको भइहाल्यो। प्रशासनले प्रशासनिक रूपमा हरेक ठाउँमा चाहिँ यो भाषा प्रयोग गर्नुपर्छ भन्ने एउटा उहाँहरूकोबाट निर्देशन आयो भने त जनताले गर्ने हो। एउटा त प्रशासनको भयो, सरकारको भयो। अर्को जिम्मेवारी चाहिँ आम नागरिक सँगसँगै अब प्रत्येक व्यक्तिले, भाषा भनेको चाहिँ एउटा संस्थाले बचाउने कुरा होइन, यो आम जनताले नै बचाएर लाने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ प्रत्येक व्यक्तिले आफ्नो क्षेत्रमा कुन कुन क्षेत्रमा छ, उसको व्यवसाय के छ, पर्यटनमा होस् या सडकमा, सडकको छेउमा ठाउँको नाम लेख्ने नै कुरा गर्दा पनि हामीले नेपाली भाषामा ठाउँ ठाउँमा देख्छौँ, तर एकदमै बिगारेर लेखेकोहरू पनि देख्छौँ है। मैले भन्नुको मतलब चाहिँ के भन्दाखेरि एभ्री इन्डिभिजुअलले आफ्नो क्षेत्र, आफू कुन क्षेत्रमा छ त्यो क्षेत्रमा चाहिँ आफ्नो भाषाको प्रयोग गर्यो भने चाहिँ इकोनोमीसँग त्यसरी जोडिने हो नि त त्यो चाहिँ। तर हाम्रो चाहिँ के भइरहेछ, हामीले चट्टै छोडेर, भाषालाई चट्टै छोडेर सबै कुरा लगभग अब अङ्ग्रेजीमै गर्नुपर्छ भन्ने हिसाबले गरिरहेको छौँ। त्यो हुँदाखेरि समस्या भएको र एभ्री इन्डिभिजुअल, तर सबभन्दा ठुलो जिम्मेवारी त प्रशासनकै हो। त्यसपछि आएर सङ्घ संस्थाहरू त भइहाल्यो। तर ओभरअल हेऱ्यो भने चाहिँ एभ्री इन्डिभिजुअलले आफ्नो लाइफको, आफ्नो व्यवसायको क्षेत्रसँग चाहिँ भाषा जोड्यो भने इकोनोमीसँग जोडिहाल्छ र यस्तो लाग्छ मलाई चाहिँ। अथोरिटी चाहिँ कुन सन्दर्भमा चाहिन्छ भन्दा भाषा शुद्धताको हिसाबमा चाहिँ जुन एउटा मानक बनाउने भन्छ है, मतलब एकरूपता भनौँ न, भाषाको एकरूपताको हिसाबमा चाहिँ अथोरिटी सायद चाहिन्छ होला। तर भाषाको विकास संरक्षणको लागि चाहिँ अथोरिटीले चाहिँ अहिलेसम्म संसारमा कुनै पनि भाषालाई विकास गरेको छ जस्तो मलाई लाग्दैन। तर अब त्यो के अरे लेखनको जुन रिटन टेक्स्ट छ त्यसको सन्दर्भमा चाहिँ अब एकरूपताको हाम्रो भारतीय नेपाली समाजमा त झन् नेपाली भाषालाई लिएर एकरूपताको कुरालाई लिएर चाहिँ कत्रो ठुलो विवादै चलिरहेको छ है। अहिलेसम्म पनि त्यो अब हाइकोर्टमा पनि केस पुगेको भनेपछि अब त्यो एकदमै ठुलो इस्यु हो। तर त्यसको लागि एउटा अथोरिटी चाहिँ चाहिन्छ त्यो, तर त्यो चाहिँ खालि एउटा भाषा शुद्धताको क्षेत्रमा मात्रै हो। तर ओभरअल हामीले संरक्षणकै कुरा गर्ने हो भने चाहिँ त्यो चाहिँ एउटा अथोरिटीले चाहिँ गर्न सक्ने कुरा चाहिँ होइन। त्यसको लागि चाहिँ अब समाजले नै त्यो समग्र रूपमा गर्नुपर्छ। नेपाली भाषाको फ्युचरलाई लिएर म चाहिँ पोजिटिभै छु, किनभने जति जति प्रविधिसँग जोडिँदैछ बिस्तारै बिस्तारै होइन, अब अहिले त एआईले पनि नेपाली भाषा मजाले टिप्नु थालेको छ, एआईलाई नेपाली भाषामा पनि अहिले फिट गराइएको रहेछ। र त्योसँग अब त्यो त्यति मात्रै नभएर नेपाली भाषालाई व्यावहारिक रूपमा प्रयोग गर्ने युवा पुस्ता पनि छ र मिडिया जगतले पनि गरिरहेको छ। अनि युनिभर्सिटीतिर हेऱ्यो भने पढ्ने स्टुडेन्टहरू पनि छ, होइन? त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ कि नेपाली भाषा साहित्यको फ्युचर चाहिँ त्यति डार्क चाहिँ छैन। तर हाम्रो साहित्यकारहरूले पनि, हाम्रो कविहरूले, हाम्रो लेखकहरूले पनि एउटा कुरा चाहिँ के स्वीकार गर्नुपर्छ या आफैलाई केमा चाहिँ ट्रेन गराउनुपर्छ भन्दाखेरि चाहिँ प्रविधिसँग चाहिँ कसरी जोडिने। किनभने पुरानै शैलीमा गरिबस्यो भने चाहिँ भोलि प्रविधि, अब टेक्नोलोजी एकातिर जान्छ, हामी एक ठाउँमा कुच्चिएर बसिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि नेपाली भाषालाई पनि हामीले नेपाली लेख्ने, अब नेपाली साहित्यकारहरू भयो, कविहरू भयो, नेपाली भाषामा मिडियामा काम गर्नेहरू भयो, होइन, सबैजनाले चाहिँ प्रविधि सँगसँगै हामीले नयाँ नयाँ के के विकास भइरहेको छ, त्यो सँगसँगै भाषालाई पनि अब जोडेर लग्यौँ भने मात्रै हामी पनि भविष्यमा अब सुरक्षित हुन्छौँ भाषालाई लिएर, नभए चाहिँ पछाडि चाहिँ पर्छ।
र यस्तै सेगमेन्टहरू लिएर हामी तपाईहरू समक्षमा उपस्थित हुने नै छौँ। तबसम्म हेर्दै गर्नुहोला द डेमाजोङ।